प्रहरीहरूको जुन कागजपत्रहरू मैले भेटाएको छु, डकुमेन्ट्सहरू, त्यो हेर्दाखेरि धनुषा जिल्ला अदालतको आदेशले पक्राउ गरेको भन्ने देखिएको छ। तपाईँलाई चाहियो भने म दिन सक्छु।
ए हजुर हजुर
हो, यो एउटा भयो नागरिकता, अनि यो नागरिकताकै अनुसूची हो, एउटै नामको छ, हामीले जाहेरी नै लिएर आएका छौँ।
हजुर। एउटै नामको छ, फरक फरक मितिमा, जन्ममिति फरक छ।
जन्ममिति फरक छ कि छैन, एउटै नाम छ, त्यो सामान्य कुरा हो।
अङ्गीकृत बाउको छोरो वंशजको नागरिक हुन कति सम्भव छ यो देशमा?
मलाई लाग्दैन कि यो मुद्दाबाट आरोपी कैलास सिरोहियाले सफाइ पाउने अवस्था छ, त्यस्तो मलाई लाग्दैन।
ठुलो होस् कि सानो होस्, कानुन सबको लागि बराबर होइन र यो देशमा?
एकदमै ठुलो होस् कि सानो, जसलाई पनि मुद्दा चलाउनुपर्छ, बराबर हुनुपर्छ। अहिले राज्य आतङ्क मचाइराखिएको छ र दण्डहीनतामा यिनीहरू बाँचिराखेका छन्। मुद्दा उजुरी जेसुकै होस्, त्यो उजुरीको आधारमा अदालतले पक्राउ गर्नुपर्ने कारण देख्छ र पक्राउको लागि आदेश दिन्छ भने त्यसलाई जबसम्म त्यही अदालतबाट टुङ्गो लाग्दैन तबसम्म यो अन्य राजनीतिक रङ दिने वा प्रवृत्त भावनाबाट मुद्दा चल्यो भनिने कुराहरू यो गलत हो।
हजुर हजुर
धनुषा जिल्ला अदालतको आदेशले पक्राउ गर्ने अनि प्रहरी समक्ष नागरिकता कृत्य जस्तो संवेदनशील विषयमा उजुरी पर्ने, त्यसको आधारमा भएको कानुनी कारवाहीहरूलाई अहिले केही मिडियाहरूले जसरी यसलाई सम्प्रेषण गरेको अवस्था छ, यो अलि अतिरञ्जित हो। यो अचम्म पनि के लागेको छ भने बारले एउटा विज्ञप्ति नै प्रकाशित गरेको रहेछ।
हजुर हजुर।
यो विज्ञप्ति मैले हिजो भेटाएँ, आपत्तिजनक छ। जाहेरी लिनुपर्ने पुलिसले जाहेरी लिँदैन हो, अनि मुद्दा आरोपीहरूलाई मुद्दा चलाउनु पर्ने महाधिवक्ताको कार्यालयले मुद्दा चलाउँदैन। यस्तो अवस्था देशले भोगिराखेको छ। जब नेपाली कङ्ग्रेसले आफ्नो पार्टीगत सिद्धान्त र आदर्श त्यागेर नेपाली काङ्ग्रेसकै मान्छेहरूलाई मुला काटे चाहिँ काट्ने राजनीतिक दलसँग गठबन्धन गर्यो, राजनीतिक गठबन्धन गर्यो, चुनाव लड्यो, माओवादीलाई चुनाव जिताउने काम गरायो, त्यस बेलादेखि म काङ्ग्रेसको तीव्र विरोधी आलोचक भएर आएको हुँ। काङ्ग्रेस फोहोरको दलदलमा डुबेको हो, काङ्ग्रेससित राजनीतिक आदर्श र सिद्धान्त रहेको छैन। काङ्ग्रेस सिद्धिएको प्रमाण हो यो।
ए काङ्ग्रेस सिद्धिसक्यो।
काङ्ग्रेस चुर्लुम्म दलदलमा डुबेको छ। पहिला यो माओवादीसित गठबन्धन गरेर चुनाव गर्दासम्म यो घाँटीसम्म डुबेको हो, अब यसको टुप्पी पनि डुबेको छ। यसको कुनै नैतिक हैसियत छैन, केही राजनीतिक आदर्श अनुशासन केही पनि छैन। यो एउटा भिड हो, जुन भिडमा झुक्क्याएर काङ्ग्रेसका आदर्शवादी अनुयायीहरूलाई, मतदाताहरूलाई यिनीहरूले झुक्क्याइराखेका छन्। अहिलेको एमाले, अहिलेको माओवादी र अहिलेको काङ्ग्रेसहरू यिनीहरू राजनीतिक दलै होइन। यिनीहरू वास्तवमा देश दोहन गर्ने एउटा समूह, व्यापारिक समूह न हो। ललिता निवासमा माधव कुमार नेपालले दुई दुई पटकको क्याबिनेटको निर्णय त तिनवटा छ, एउटा निर्णय निष्क्रिय भएको छ र दुई पटकको दोस्रो र तेस्रो निर्णयबाट यो ललिता निवासको जग्गा व्यक्तिलाई बाँडिएको
भ्रष्टाचारका फाइलहरू लुकाइदिने र आफ्नो देवत्वकरण गर्ने मिडियाको मालिक पक्राउ पर्दा आज रुवावासी भएको हो त।
हो। आज त्यही भएको जस्तो देखिन्छ।
रवि लामिछानेको सहकारी ठगीको समाचार चाहिँ मैले ब्याक टु ब्याक प्रकाशन गरेको भएको भएर म माथि प्रतिशोधको भावना साँचेर यो गृहमन्त्रीले अधिनायकवाद लाद्न खोजे भन्ने खालको उहाँको चाहिँ त्यो एरेस्ट गर्ने बेलाको भिडियो पनि प्राप्त भएको छ नि त, कैलास सिरोहिया सरकै भाषामा भनेको छ।
सिरोहियाजीको भनाइ ठिक हुन सक्छ त्यति बेला जति बेला उहाँहरूको विरुद्ध उजुरी परेको हुन्थेन र त्यो उजुरी परेकै भए पनि फेरि त्यो उजुरीको सन्दर्भमा सिरोहियाजीलाई पक्राउ गरिनुपर्छ भनेर अदालतले आदेश जारी गरेको हुन्थेन। सिरोहियालाई पक्राउ गर्यो, यो आकाशे खस्या जस्तो कुरा बारका साथीहरूले गर्नुभएको छ।
हजुर
प्रधान न्यायाधीशहरू अवैध नियुक्त भए, प्रधान न्यायाधीशहरू न्याय परिषद नभएको बेलामा नियुक्त भयो, कोही मध्यरातमा नियुक्ति भए, कोही बल्खुको दरबारमा जाने न्यायाधीशहरू नियुक्ति भए भनेर एक्लै खराएर लेखहरू लेखेर अझै प्रधान न्यायाधीशहरूको विषयमा नियुक्तिको विषयमा त मैले मुद्दै दायर गरेको। अदालतको आदेश भएको कारणले, अदालतले पक्राउ गर्नु भनेको कारणले त्यो आदेश अनुरूप प्रहरीले यहीँ भएको मान्छेलाई उसको कार्यस्थलबाट पक्राउ गरिने कुरालाई जसरी लोकतन्त्रमाथिको आक्रमण भयो, यो संचार जगतको प्रतिष्ठित मिडिया हाउसलाई यसरी घेरा हालेर पक्राउ गरियो भनेर लेखिएको छ, यो बार एसोसिएसनले वास्तवमा तमाम वकिलहरूको यो बदनामी गर्ने काम गरेको छ।
हजुर
ठुला मान्छेले जे पनि गर्न सक्ने, जे पनि हुने, उसलाई कानुन नलाग्ने भन्ने कुरा सिरोहियाकोमा मात्रै होइन, धेरैकोमा छ।
हजुर।
गिरिबन्धु टी स्टेटको कुरा उठाउनु पर्यो हो, टिकापुरको फाइलहरू ओपन गर्नु पर्यो, ललिता निवासमा माधव कुमार नेपाललाई दण्डहीनताको माध्यमबाट छुटाइएको छ, त्यो कुरा उठाउनु पर्यो।
हो।
हजुर,
नागरिकतामा मैले भनिहालेँ, मुद्दा देखाइरहेको छु तपाईँलाई, यो जाहेरी नै दिन्छु म।
यो देशको न्यायिक प्रणाली कसरी चलाएको छ, कानुन किन बेच हुन्छ भन्छन्। अब कैलास चाहिँ एक दुई दिनमा हिरासत मुक्त हुन्छन्, त्यसपछि यो गृहमन्त्रीलाई खतरा छ है भन्ने खालका कुरा आएका छन्। एउटा सञ्चार माध्यमको मालिक यति धेरै खतरनाक कसरी भयो? नमस्कार, दृष्टिकोणमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, आजको दृष्टिकोणमा हामीसँग हुनुहुन्छ सत्य र न्यायको खोजी अभियानका अध्यक्ष वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, जो विगत लामो समयदेखि न्यायिक प्रक्रियामा हुने समस्त भ्रष्टाचारहरूको खुलेर विरोध गर्दै आउनुभएको छ। उहाँ स्पष्ट वक्ता हुनुहुन्छ र सत्य र न्यायको खोजीमा भन्ने जुन यो शीर्षक छ, यो शीर्षकबाटै हामीले थाहा पाइसकेका छौँ कि उहाँले कस्तो अभियान सञ्चालन गरिरहनु भएको छ। सत्यको जरोसम्म पुग्ने, सत्यलाई न्याय दिने र दोषी र भ्रष्टाचारी कोही भेटिए त्यसलाई सशक्त रूपमा कारवाही गर्नुपर्छ र नेपाललाई विधिको शासनमा लानुपर्छ भन्ने खालको जुन मान्यतामा टेकेर उहाँले यो अभियान सञ्चालन गरिरहनु भएको छ विगत लामो समयदेखि। र विभिन्न ठुल्ठुला व्यक्तिहरूका चाहिँ विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा पनि अदालतमा गएर दिनहुँ बहस गरिरहनुहुन्छ। उहाँ एकदमै प्रष्ट विचारको हुनुहुन्छ, खरो एकदमै राम्रो अधिवक्ता हुनुहुन्छ र यो देशलाई एकदमै चाहिने 10 जना अधिवक्तामध्ये एकजनामा पर्नुहुन्छ भनेर पनि पब्लिकले भन्ने गरेका छन्। आज उहाँसँग हामी देशका समसामयिक विषयवस्तुका विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी पछिल्लो समयमा कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलास सिरोहिया किर्ते नागरिकता बोकेको चाहिँ जुन एउटा अपराधमा चाहिँ पक्राउ परेका छन्। उनी अहिले धनुषा जिल्लाको चाहिँ अहिले न्यायिक हिरासतमा छन्। 3 दिनको लागि प्रहरीले न्यायिक हिरासतमा पठाएको छ। र यो नागरिकता किर्तेको विषय के हो, यसमा ध्रुवलाल श्रेष्ठले यो विषयलाई कसरी हेरिरहनु भएको छ, उहाँ पक्राउ पर्नु हुन्थ्यो कि हुन्न थियो भन्ने विषयमा पब्लिकमा व्यापक एकदमै बहस चलेको छ। आज हामी अधिवक्ताकै मुखबाट सुनौँ यो विषय के हो र यसको निरूपण कसरी हुन्छ। कैलाशलाई यदि दोषी ठहरिए कति सजाय हुन्छ, निर्दोष भए उनी निर्दोष हुने आधारहरू के के छन्, यसै विषयमा केन्द्रित रहेछ हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छु म,
अब सनसनीपूर्ण घटनाबाटै सुरु गरौँ आजको कार्यक्रम।
ठिक छ।
मेरो पहिलो प्रश्न हजुरलाई, कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलास सिरोहिया पक्राउ परेका छन् र यो पक्राउ परेको विषयलाई लिएर चाहिँ विभिन्न मिडिया हाउसका सञ्चालकहरूले ठुलो ठुलो सम्पादकीय लेखेर सत्य झुक्दैन, न्याय मर्दैन भनेर ठुल्ठुलो फ्रन्ट पेजमा पनि समाचार लेख्नुभयो र कैलास सिरोहियालाई यसरी गिरफ्तारी गरिनु भनेको चाहिँ सञ्चार माध्यममाथिको आक्रमण हो, उहाँ रिहाई हुनुपर्छ भनेर विभिन्न मिडिया हाउसका सञ्चालकहरूले होइन यसरी विज्ञप्ति निकालिरहँदा केही नागरिक समाजले पनि उहाँको पक्षमा बोल्नु भएको छ। कैलास सिरोहिया पक्राउ पर्नुलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो दुईटा कोणबाट यसलाई हेरिनुपर्छ। पहिलो कुरो त पक्राउ गरियो, प्रवृत्त भावनाबाट पक्राउ गरियो भन्ने आवाज पनि सँगै आएको छ।
हजुर, यो राजनीतिक प्रतिशोध भन्ने नि आएको छ।
तर मैले कसरी हेर्छु भने त्यो प्रवृत्त भावनाबाट पक्राउ गरियो भन्ने कुराको सन्दर्भमा मेरो टेक, मेरो मान्यता के छ भने मेरो जानकारीमा रहेसम्म, मसित त्यहाँ डकुमेन्ट्सहरू पनि छ, यो प्रहरी समक्ष नागरिकता किर्ते सम्बन्धी विवादमा उजुरी परिसकेपछि प्रहरीले अदालतको अनुमतिले पक्राउ पुर्जी जारी गर्ने कानुनी व्यवस्था हो। त्यसअनुसार प्रहरीले पक्राउ गर्नको लागि धनुषा जिल्ला अदालतबाट अनुमति प्राप्त गरेको छ, प्राप्त डकुमेन्ट्सले त्यो भन्छ। भनेपछि यो कुनै अरू राजनीतिक रङ दिएर जुन हौवा अहिले मचाइएको छ, अहिले प्रवृत्त भावनाबाट समाइयो भन्ने एउटा त्यसरी आएको एउटा र्युमर त्यो छ। र अर्को र्युमर के छ भने यो एउटा केसलाई मात्रै गरेर हुँदैन, यो ठिकै गरेको हो, अरू बर्गेल्तै यस्ता केसहरू छन्, यसलाई एकदमै यो क्रमैसँग अरू पनि केसहरूमा गृहमन्त्रीले यो कारवाही गर्नुपर्छ भन्ने भनाइ पनि उठेको छ।
हजुर,
अब मैले तपाईँको प्रश्नको हकमा के मात्रै राखौँ भने अदालतको पक्राउ पुर्जी बमोजिम पक्राउ गरिएको यदि होइन भने त्यो चाहिँ प्रवृत्त एउटा कारवाही हुन सक्छ। त्यो गैरकानुनी प्रवृत्त मात्र होइन कि त्यो गैरकानुनी पनि हुन्छ।
अनुमति नलिकन। हजुर,
तर मैले हेरेँ प्रहरीहरूको जुन कागजपत्रहरू मैले भेटाएको छु, डकुमेन्ट्सहरू, त्यो हेर्दाखेरि धनुषा जिल्ला अदालतको आदेशले पक्राउ गरेको भन्ने देखिएको छ। धनुषा जिल्ला अदालतको आदेशले पक्राउ गर्ने अनि प्रहरी समक्ष नागरिकता कृत्य जस्तो संवेदनशील विषयमा उजुरी पर्ने, त्यसको आधारमा भएको कानुनी कारवाहीहरूलाई अहिले केही मिडियाहरूले जसरी यसलाई सम्प्रेषण गरेको अवस्था छ, यो अलि अतिरञ्जित हो र पूर्वाग्रही हो भन्ने मैले किन देख्छु भने अदालतको आदेशै भइसकेपछि हुनसक्छ त्यो कसैले रिसिबीका कारणले झुटो मुद्दा उजुरी पनि दिएको हुनसक्छ। मुद्दा उजुरी जेसुकै होस्, त्यो उजुरीको आधारमा अदालतले पक्राउ गर्नुपर्ने कारण देख्छ र पक्राउको लागि आदेश दिन्छ भने त्यसलाई जबसम्म त्यही अदालतबाट टुङ्गो लाग्दैन तबसम्म यो अन्य राजनीतिक रङ दिने वा प्रवृत्त भावनाबाट मुद्दा चल्यो भनिने कुराहरू यो गलत हो।
हजुर हजुर
वास्तवमा यसलाई समाजले गलत हो भनेर चिन्नु पर्दछ।
हजुर
र मैले अहिले म तपाईँसँग यहाँ तपाईँको यो कार्यक्रममा पर्खिएर बस्दा बस्दैको अवस्थामा मलाई केही कानुन व्यवसायी साथीहरूले फोन गर्नुभएको थियो
हजुर
र मलाई यो अचम्म पनि के लागेको छ भने यहाँ केही कागजपत्रहरू मैले भेटाएको छु।
हजुर हजुर। पहिला सिरोहीकै विषयमा।
बार होइन, उसैको विषयमा बारले एउटा विज्ञप्ति नै प्रकाशित गरेको रहेछ।
हजुर हजुर।
यो विज्ञप्ति मैले हिजो भेटाएँ। यो विज्ञप्ति बडा आपत्तिजनक छ।
के छ त्यसमा?
म एउटा कानुनको विद्यार्थी हुँ। अदालतको विकृति विसङ्गतिको लागि सिँगै लडिराखेको छु। प्रधान न्यायाधीशहरू अवैध नियुक्त भए, प्रधान न्यायाधीशहरू न्याय परिषद नभएको बेलामा नियुक्त भयो, कोही मध्यरातमा नियुक्ति भए, कोही बल्खुको दरबारमा जाने न्यायाधीशहरू नियुक्ति भए भनेर एक्लै खराएर लेखहरू लेखेर अझै प्रधान न्यायाधीशहरूको विषयमा नियुक्तिको विषयमा त मैले मुद्दै दायर गरेको, यो अवैध नियुक्ति भयो भनेर।
हजुर
त्यसकारण म कानुनको दायरालाई, सिद्धान्तलाई, त्यसको प्रक्रियालाई मान्ने मान्छे हो। कानुनी शासन हुनुपर्छ भन्ने त्यो मान्यताको मान्छे र त्यो मान्यता बोक्ने सदस्य कानुन व्यवसायीहरूको छाता सङ्गठनबाट जुन प्रेस विज्ञप्ति निस्किएको छ, यो प्रेस विज्ञप्तिले सिरोहियाको पक्राउलाई यो लोकतन्त्रमाथिको आक्रमण पञ्चायतकालमा पनि नभएको भन्ने जस्तो, अहिले यो पञ्चायतकालमा पनि नभएको भन्ने कुरा यो अध्यक्ष, हाम्रो बार एसोसिएसनको अध्यक्ष गोपाल घिमिरेजीले अहिले भर्खर बोलेको सुने मैले एउटा उसबाट।
हजुर हजुर।
त्यसरी यो विज्ञप्ति निस्केको अवस्था छ।
ए, बारले नै विज्ञप्ति निकालिसकेछ होइन?
बारले विज्ञप्ति निकालेको छ र यो बारको विज्ञप्तिको सन्दर्भमा मैले तपाईँको मिडिया मार्फत आम नेपाली नागरिकहरूलाई के सूचित गराउन चाहन्छु भने यो खासमा अदालतको अवहेलना हुने खालको विज्ञप्ति छ।
हजुर हजुर
मैले अघि नै भने नि, यो मुद्दा फल्सिफाइड म्यानरमा वा झुटमुट तरिकाले चलाइएको हुन्थ्यो भने पनि अदालतको आदेश भएको कारणले, अदालतले पक्राउ गर्नु भनेको कारणले त्यो आदेश अनुरूप प्रहरीले यहीँ भएको मान्छेलाई उसको कार्यस्थलबाट पक्राउ गरिने कुरालाई जसरी लोकतन्त्रमाथिको आक्रमण भयो, यो संसार जगतको प्रतिष्ठित मिडिया हाउसलाई यसरी घेरा हालेर पक्राउ गरियो भनेर लेखिएको छ।
हजुर
यो बार एसोसिएसनले वास्तवमा तमाम वकिलहरूको यो बदनामी गर्ने काम गरेको छ। म त के लाग्छ भने तमाम वकिल साथीहरूले यो बारको विज्ञप्तिको विषयमा केही आफ्नो धारणाहरू सार्वजनिक गर्नुपर्छ र मलाई लाग्छ यो कोही कानुन व्यवसायी, कानुन व्यवसायसँग सम्बद्ध कुनै अभियान चलाउने वा स्वतन्त्र रूपमा काम गर्ने कोही कानुन व्यवसायी साथीहरूले पनि यस विषयमा अदालतको अवहेलना भएको भन्ने मुद्दा चलाउनु पर्ने मैले देख्दछु।
हजुर हजुर हजुर।
र यहाँ अनौठाको कुरो के पनि छ भने अदालतको कुरो कतैबाट यहाँ उल्लेख गरिएन,
ए, अदालत चाहिँ लेखिएन।
अदालतको असम्म यहाँ उल्लेख गरिएको छैन। जबकि सिरोहियालाई पक्राउ गरेको मेरो जानकारी भएसम्म अदालतको पक्राउ पुर्जी गर्ने आदेश जारी गर्ने आदेश अदालतले दिइसकेपछि प्रहरीले पक्राउ गरेको हो। त्यसकारण अब यहाँनिर अब अर्को पाटो, यो अवस्थामा जसरी यसलाई अतिरञ्जित गरिएको छ, राज्यका भातृ संस्थाहरू, राजनीतिक दलका संस्थाहरू वा प्रोफेसनल अर्गनाइजेसनहरूले पेशेवर संस्थाहरू हो,
जो आफै कानुन राम्रोसँग बुझेका मान्छेहरूले यसरी यो प्रेस विज्ञप्ति जारी गर्नु, अनि कैलास सिरोहिया एउटा मिडिया हाउसको सञ्चालक हो, बिग मिडिया हो भन्दैमा अनि उहाँले गरेका गल्ती कमी कमजोरीहरूलाई चाहिँ अनुसन्धानै गर्न नपाउने हो र राज्यले?
त्यो अनुसन्धान गर्न नपाउने कुरै रहेन नि।
अमेरिकामा पनि त अहिले डोनाल्ड ट्रम्प मुद्दा धाइराखेका छन् त।
उसलाई 94वटा मुद्दाहरू छ, उसले बढाइराखेको
अनि जस्तो यो हेर्दै गर्दा चाहिँ जस्तो हजुर एउटा कानुन व्यवसाय हुनुहुन्छ, जस्तो बारकै अध्यक्षले यस्तो यो विज्ञप्ति जारी गरिरहँदाखेरि चाहिँ यो देशमा अपराधको नेक्सस चाहिँ कहाँसम्म रहेछ भन्ने कुरा अनुमान गर्न सकिन्छ होला?
त्यो सकिन्छ, किन सकिँदैन? म अब तपाईँको यो कार्यक्रम सायद ले त्यति समय दिन नसक्ला, यो तपाईँको शीर्षकमा प्रवेश गर्ने हो भने त्यति विषयहरू छन्।
यति लम्बिँदै जान्छ होइन?
यो प्रश्नमै जानुभन्दा अगाडि पनि यही कुरा मैले टुङ्ग्याउन बाँकी थियो, एउटा अर्को पाटोमा म प्रवेश गरेको छैन।
हजुर
तपाईँको प्रश्नलाई छोटो मात्रै उत्तर दिएर फेरि म फर्केर जान्छु त्यो पाटोमा। सरकार नै अहिले वास्तवमा यो दण्डहीनतामा रमाइरहेको अवस्था छ। त्यसकारण हामी भन्ने गर्छौँ, यो बहुदल आइसके पछाडि राजनीतिक ठुला दलहरूले जे जस्तो किसिमको अब गणतन्त्रको नाममा, जे जस्तो किसिमको शासन व्यवस्था चलाउने नाममा जे जसरी राज्यको दोहन गरिराखेको छ र राज्य संयन्त्रहरूलाई आफ्नो गोजीमा राख्ने, गोजीका मान्छेहरूलाई त्यहाँ नियुक्त गर्ने काम गरिराखेको छ, त्यसले राज्यमा एउटा अराजकता छ।
हजुर हजुर, पकडमा हालेको छ। हजुर हजुर
त्यति मात्रै भएन, मुद्दा चलाउनु पर्ने निकायले मुद्दा चलाउँदैन, प्रहरीले जाहेरी लिँदैन।
हजुर
यो तपाईँको प्रश्नमा यो ठुला मान्छेले जे पनि गर्न सक्ने, जे पनि हुने, उसलाई कानुन नलाग्ने भन्ने कुरा सिरोहियाकोमा मात्रै होइन, धेरैकोमा छ।
हजुर हजुर,
अब अहिले हाम्रो माननीय गृहमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ रवि लामिछानेज्यू, उहाँलाई पनि यो आरोप छ।
हो।
उहाँको विषयमा पनि यस्ता विषयहरू म अहिले प्रसङ्गवश अहिले पछि आउँला। तर त्यो उसलाई नै मुद्दै चल्न नहुने भन्ने कुरा त मलाई त्यस्तो अचम्म लाग्दैन, किनभने मुद्दा चल्नका लागि नै कारवाही भएको हो र मुद्दा जसलाई पनि कानुन बमोजिम मुद्दा चल्छ यदि उसले गल्ती गरेको छ भने। उसलाई त नागरिकता कृत्यमा मैले कागज हेरे अनुसार त बडा संवेदनशील कुराहरू छ। यो मुद्दा त्यो मैले जे डकुमेन्ट्स भेटाएको छु त्यो अनुसार नै यथार्थ कुरा त्यही हो भने मलाई लाग्दैन कि यो मुद्दाबाट आरोपी कैलास सिरोहियाले सफाइ पाउने अवस्था छ, त्यस्तो मलाई लाग्दैन। किनकि धेरै विवादित कुराहरू छ, अर्काको नागरिकताको नम्बर प्रयोग भएको भन्ने जस्ता कुराहरू।
ए भनेपछि हजुर, जुन कैलास सिरोहियाको जुन नागरिकताहरू आएको छ, जस्तो 19 सालको मान्छे 33-34को रेकर्ड अनुसार भनेको छ, अनि 18 वर्ष पुरा भएको पनि भनेको छ होइन? त्यो जसले नागरिकतालाई चाहिँ त्यो प्रमाणीकरण गर्यो त्यो अधिकारीको त्यहाँ सिग्नेचर पनि छैन, कति सालमा निकाल्यो भन्ने पनि छैन। र मुख्य कुरा चाहिँ यहाँ के छ भने सर, जस्तो बुवा चाहिँ अङ्गीकृत नागरिक अनि उहाँको दुईटा छोरा चाहिँ वंशजको आधारमा नागरिक, के भन्छ अङ्गीकृत नागरिक, अनि कैलास सिरोहिया चाहिँ वंशजको आधारमा कसरी नागरिक भए भन्ने चाहिँ प्रश्न यावत आम नागरिकले उठाइराखेका छन्। के यो सम्भव छ? अङ्गीकृत बाउको छोरो वंशजको नागरिक हुन कति सम्भव छ यो देशमा?
यस्तो छ, कैलास सिरोहियाकै सन्दर्भमा मात्रै नजाउँ, नागरिकता विधेयकलाई पारित गर्ने सन्दर्भमा संसदभित्र धेरै माथापच्ची भएको हो। हामीहरूले अदालतभित्र पनि मुद्दा उठाएका हौँ। मुद्दा उठाएको हुनाले मेरो साथी सुरेन्द्र भण्डारीजीले उठाउनु भएको मुद्दाहरू थियो, त्यसमा कानुन व्यवसायीको रूपमा म आफै पनि सामेल थिएँ।
हजुर
त्यस बखत हामीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई पनि भेट्न गएका थियौँ र हामीले आफ्ना कुराहरू सल्लाहको रूपमा राखेका थियौँ।
हजुर
यो यस कारणले यो राष्ट्रघाती छ, राष्ट्रविरोधी छ, यसलाई ल्याइनु हुँदैन। दुई दुई पटक उहाँले फिर्ता पठाउनु भयो र अन्त्यमा त्यो विधेयक थन्केर पनि बस्यो। उहाँले त्यसलाई अप्रुभल दिनु भएन, अनुमोदन गर्नु भएन। नभइसकेपछि अब उसले त्यसो गर्न पाउने कि नपाउने भन्ने एउटा कानुनी प्रश्न थियो।
हजुर,
त्यो कानुनी प्रश्नमा उसले पूर्व प्रधान राष्ट्रपतिले त्यसो गर्न नपाउने कानुन थियो भने उहाँलाई कानुन बमोजिम कारवाही गरिन सकिन्थ्यो, महाअभियोग ल्याउन सकिन्थ्यो। तत्कालीन संसदले त्यो कारवाही गर्न सकेन। नसक्नुको मतलब उहाँले गर्नुभएको, उहाँलाई लाग्यो कि यो विधेयक राष्ट्रहितमा छैन भन्ने, त्यो विधेयक राष्ट्रहितमा छैन भनेर उहाँले टुङ्ग्याएर अनुमोदन नगरिकन राख्नुभएको डकुमेन्ट्स जो छ त्यो अन्तिम भएर सरकारी अभिलेखको रूपमा राष्ट्रपति कार्यालयमा रहनुपर्ने अभिलेख थियो, त्यो रह्यो र उहाँलाई कारवाही भएन।
छैन। हजुर हजुर
नभइसकेपछि उहाँलाई कारवाही गरिनुपर्ने हुनुपर्ने अवस्था थिएन भन्ने कुरा कानुनन अर्थ लाग्छ।
हजुर।
त्यो सांसदले त्यो गरेन। तर पछि के भयो भने अर्को संसद आयो, सरकार अर्को आयो र अर्को राष्ट्रपतिज्यू आउनुभयो, रामचन्द्र पौडेलज्यू, अहिले महामहिम रामचन्द्र पौडेलज्यू हुनुहुन्छ राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यू। र उहाँले त्यही डकुमेन्ट्समा राष्ट्रपतिको नाम छ विद्यादेवी भण्डारीको र उहाँको पालामा अर्को सभामुख छ, तर त्यो राष्ट्रपति विद्यादेवी भण्डारीजीले त्यसलाई अप्रुभल नदिनु भएको जुन कागज छ त्यो कागजमा तत्कालीन सभामुख अग्नि सापकोटाको सही छ सभामुखको रूपमा। त्यस्तो सहीमा उहाँले फेरि तल आफ्नो नाम राखेर त्यही डकुमेन्ट्सलाई, त्यो वास्तवमा राष्ट्रहित विरोधी छ, त्यो हामीले धेरै सभा सेमिनारमा पनि बोलेको कुरा हो, किनकि त्यो मूलवासी नेपालीहरूलाई अल्पमतमा पार्ने र विदेशीहरूलाई अङ्गीकृत नागरिकता मार्फत बहुमतमा बिस्तारै लाने र अन्ततोगत्वा संसद वा देशै वास्तवमा विदेशीहरूको यो मूलवासी नेपालीहरूको कब्जाबाट बाहिर जाने र विदेशी अङ्गीकृत नागरिकता वा अरू अरू तरिकाले बनाइने नागरिकहरूको कब्जामा जान सक्ने स्थितिलाई हामीले फोर्सी गरेर त्यसको अनुमान त्यो देखेर हामीले वास्तवमा यो खराब छ भन्नु परेको हो।
हजुर। बन्धक बनाउने अखडा जस्तो बनाउने। हजुर।
नयाँ संसदमा छलफलको लागि ल्याउँदै नल्याइकन त्यसरी थन्को लगाएको विधेयकलाई पारित गरिनु भनेको यो वास्तवमा यो कृत्य मात्रै होइन, वास्तवमा यो राज्यद्रोह जस्तो अपराधको रूपमा लिइने कुरा हो।
पारित गर्नु किर्ते हो,
यो हामीले कानुनी रूपमा त्यसलाई व्याख्या गर्ने हो भने मलाई लाग्छ मेरो अभियानले यस विषयमा अध्ययन गर्दैछ र
हजुरहरूले हाल्न मिल्छ नि त।
हामीहरूले अब तपाईँहरूले हाल्नु पर्यो भनेर पनि हाल्दैनौँ, हाल्नु परेन भनेर पनि नहाल्ने काम पनि गर्दैनौँ। हामी कानुनकै विद्यार्थीहरू हौँ, मेरो टिममा बहुधा कानुन व्यवसायी साथीहरू हुनुहुन्छ।
र पनि अब यत्रो यो देश चलाउने नेताहरूले यत्रो राज्यद्रोह गरे भने एउटा कानुन व्यवसाय एउटा नागरिकले त त्यो हामीले भनिरहनु पर्दैन नि।
हजुर, एकदम हामी आउने अवस्थामा छौँ, हामी तयारी गर्दैछौँ।
ए
सम्भवतः अब फेरि यस्तो छ नि, तपाईँले ठुला मान्छेहरूलाई ठुला मिडियालाई केही पनि गर्न नहुने, कानुन नलाग्ने के हो भने जस्तो हामीले ल्याएका छौँ। के के जाहेरीहरू कसरी ल्यायौँ, जाहेरी अघि मैले भने नि, जाहेरी लिनुपर्ने पुलिसले जाहेरी लिँदैन हो, अनि मुद्दा आरोपीहरूलाई मुद्दा चलाउनु पर्ने महाधिवक्ताको कार्यालयले मुद्दा चलाउँदैन। यस्तो अवस्था देशले भोगिराखेको छ। देश ठुलो सङ्क्रमणमा छ। वास्तवमा यो एकदमै यो भर्जमा के स्टेट फेलरको भर्जमा छौँ हामीहरू, त्यस्तो अवस्थामा छ।
हजुर।
र त्यस हिसाबले अब तपाईँको अर्को प्रश्नमा गएमा अब यो यस्तो छ,
नेपाली कङ्ग्रेस चाहिँ अब जस्तो तीन तीनवटा नागरिकता किर्ते गरेको अभियोगमा पक्राउ परेको व्यक्तिलाई अनुसन्धान हुन नदिकन भोलि उनी निर्दोष भयो भने त सरेआम उनी सही सलामत छुटेर आउँछन् नि त। कङ्ग्रेसले यत्रो यो रुवाई गर्नुपर्ने चाहिँ के हो?
तीनवटा नागरिकता कृति कसको हुनु?
मतलब नागरिकता चाहिँ तिनवटा जस्तो देखिएको छ नि त। उहाँले जुन 2019 सालमा निकालेको चाहिँ अर्को घाँसीराम भन्ने एकजना व्यक्तिको नाममा, अनि त्यसपछि उहाँले तिनवटा विभिन्न ठाउँमा पेस गरेका नागरिकताको चाहिँ नम्बर फरक फरक भएको र एउटा नम्बर भेरिफाई गर्दा त्यो चाहिँ उहाँले आफ्नो श्रीमतीको नागरिकता नम्बर चलाइरहेको भन्ने कुरा छ नि त। मिडियामा पनि आइरहेको समाचार चाहिँ यही हो।
ज्वालाजी, तपाईँलाई म एउटा एकदमै नट सेलमा एउटा सैद्धान्तिक कुरा के गर्छु भने, तपाईँले उठाउनु भएको कुरामा त्यसको निटिग्रिटीमा त्यसको एकदमै झिनामसिना कुराहरूमा जानुभन्दा सैद्धान्तिक कुरा के हो भने, अघि मैले भने नि, सिरोहियाजीलाई जसरी पक्राउ गरिएको छ, त्यो पक्राउको सन्दर्भमा जुन रोना रोइएको छ, रोदन क्रन्दन भएको छ, मिडियाहरूमा गल्लीहरूमा दुई चारजना मान्छे पनि निस्केर कराइराखेका छन्। तपाईँले यसैमा जोड्नुभयो काङ्ग्रेसले यो के गरेको हो भनेर काङ्ग्रेस रोइराखेको छ, कराइराखेको छ। व्यक्तिगत रूपमा व्यक्तिहरू पनि सकेसम्म नारायण गर्दाको बलदेखि नारायण गर्दाको बलसम्म निकालेर कराइराखेका छन् हो। दलगत रूपमा नेपाली कङ्ग्रेस त्यसरी कराइराखेको छ। अब काङ्ग्रेसको सन्दर्भमा म जाउँ, जब नेपाली कङ्ग्रेसले आफ्नो पार्टीगत सिद्धान्त र आदर्श त्यागेर नेपाली काङ्ग्रेसकै मान्छेहरूलाई मुला काटे चाहिँ काट्ने राजनैतिक दलसँग गठबन्धन गर्यो, राजनीतिक गठबन्धन गर्यो, चुनाव लड्यो, माओवादीलाई चुनाव जिताउने काम गरायो, त्यस बेलादेखि म काङ्ग्रेसको तीव्र विरोधी आलोचक भएर आएको हुँ। म त्यही प्लेटफर्मबाट ग्रुपमा भएको मान्छे हुँ, तर मलाई सह्य भएन त्यो। अहिले त्यति बेलादेखि नै काङ्ग्रेस फोहोरको दलदलमा डुबेको हो, काङ्ग्रेससित राजनीतिक आदर्श र सिद्धान्त रहेको छैन। र अहिले सिरोहियाजीको प्रकरणमा अहिले काङ्ग्रेसका महामन्त्रीज्यूहरू, पदाधिकारीहरू, पार्टी, समग्र पार्टी नै र व्यक्तिगत रूपमा कोही पनि नेताहरू जसरी रोदन क्रन्दन गरेर हिँडिराख्नु भएको छ, काङ्ग्रेस सिद्धिएको प्रमाण हो यो।
ए काङ्ग्रेस सिद्धिसक्यो।
काङ्ग्रेस चुर्लुम्म दलदलमा डुबेको छ।
पहिला यो माओवादीसित गठबन्धन गरेर चुनाव गर्दासम्म यो घाँटीसम्म डुबे हो, अब यसको टुप्पी पनि डुबेको छ। यसको कुनै नैतिक हैसियत छैन, केही राजनीतिक आदर्श अनुशासन केही पनि छैन। यो एउटा भिड हो, जुन भिडमा झुक्क्याएर काङ्ग्रेसका आदर्शवादी अनुयायीहरूलाई, मतदाताहरूलाई यिनीहरूले झुक्क्याइराखेका छन्। म के भन्दैछु भने तपाईँहरू नागरिकहरू, सम्प्रभु सत्ताको अधिकार राख्ने नागरिकहरू जाग्नुहोस्, व्यक्ति मात्रै भएर आँखा खोलेर दिमागले विचार गरेर हेर्नुहोस्। काङ्ग्रेसले सिद्धान्त जोगाउन सकेको छैन। जोगाउने भने नयाँ चेहराबाट उठ्नुहोस् तपाईँहरू, ठिक छ। काङ्ग्रेस काङ्ग्रेस भएर उठ्यो हुन्छ, एमाले एमाले भएर उठ्यो हुन्छ, माओवादी माओवादी भएर उठ्यो हुन्छ, तर अहिलेको एमाले, अहिलेको माओवादी र अहिलेको काङ्ग्रेसहरू यिनीहरू राजनीतिक दलै होइनन्। र मैले अघि भने नि, ठुला दलहरूले यसरी कसरी यो मुद्दा चल्दाखेरि पनि मुद्दा पनि चल्न नसक्ने यत्रो हौवा किन सिर्जना हुन्छ भन्ने जुन तपाईँको प्रश्न थियो नि, मैले व्यक्तिगत रूपमा तपाईँ डिफर गर्न सक्नुहुन्छ, तर म व्यक्तिगत रूपमा किन भनिराखेको छु भने मैले यो अभियान सञ्चालन गरिसके पछाडि कसले के गरेका छन् हामीले केही प्रमाणहरू पाउँछौँ, त्यसको आधारमा मुद्दा चलाउनु पर्ने अवस्था छ भने हामीले मुद्दा पनि चलाइराखेका पनि छौँ, मुद्दा उठाइराखेका छौँ, मुद्दा लिँदैन, यी सबै कुराहरू। म के भन्दैछु भने यिनीहरू वास्तवमा देश दोहन गर्ने एउटा समूह, व्यापारिक समूह नभनौँ। जब कानुन तोडिन्छ, कानुन बमोजिम अपराध गरेका मान्छेहरूलाई कानुन बमोजिम मुद्दा चलाउनु पर्ने अधिकार भएको वा कर्तव्य भएको निकायले मुद्दा चलाउँदैन। जस्तै ललिता निवासमा माधव कुमार नेपालले दुई दुई पटकको क्याबिनेटको निर्णय त तिनवटा छ, एउटा निर्णय निष्क्रिय भएको छ र दुई पटकको दोस्रो र तेस्रो निर्णयबाट यो ललिता निवासको जग्गा व्यक्तिलाई बाँडिएको हो। उसलाई हामीले त पहिल्यै मुद्दा दायर गरेका थियौँ अख्तियारमै भ्रष्टाचारको मुद्दा, त्यसपछि विभिन्न किसिमको दबावहरू हामीले पनि दबाव सिर्जना गरेको हो र सिआइबीले मुद्दा चलाए जस्तो गरे उसैलाई कल्प्रिट बानेको अवस्था हो। तर सरकार टिकाउने खेलमा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले महाधिवक्ताको कार्यालयलाई अनुचित प्रभावमा डर त्रास प्रलोभन के छ अब जे होस् त्यो अनुचित प्रभावमा पारेर महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो र उहाँले फरमान जारी गर्नुभयो कि अब माधव कुमार नेपाललाई कुनै पनि मुद्दा चल्न सक्दैन, उहाँ उन्मुक्त हुनुहुन्छ भनेर। स्थिति यस्तो हो। त्यसकारण यो राजनीतिक दलको सरकारै होइन, बिल्कुलै सरकार होइन। अहिले राज्य आतङ्क मचाइराखिएको छ र दण्डहीनतामा यिनीहरू बाँचिराखेका छन्। मैले भनिहालेँ नि दण्डहीनता। मसित के छ भने यो माधव कुमार नेपालले ललिता निवासको जग्गा मात्रै दर्ता गर्ने काम गरेको थिएन, उसले धोबी खोलाको 6 रोपनी समथिङ जग्गा पनि उसले सिद्ध्याएको छ र उसलाई यो जाहेरी लिएर मेरो टिम सिआइबीमा गएको थियो, अपराध अनुसन्धान महाशाखा नेपाल प्रहरीको।
हजुर। ए, तर उहाँमाथि मुद्दा चलेन। हजुर,
सिआइबीको प्रमुख के गेवाली हुन्थ्यो नि, मलाई त नाम याद आएन अहिले, उहाँ कोठाबाट बाहिर निस्कन सक्नु भएन, लुकेर बस्नुभयो।
ठुला मान्छेको विरुद्ध मुद्दा लेखेर जानुभयो नि त।
ठुला मान्छेको विरुद्ध मुद्दा आएको हुनाले अनि बाहिर हामीले प्रेस मिट गऱ्यौँ। एउटा यो धोबी खोलाको उसमा जग्गा अपचलन गरेको विषयमा र अर्को अब कति अचम्म लाग्ला, तपाईँको प्रश्नसँग सन्निहित छ मेरो जवाफ, सिरोहियालाई मुद्दा कानुन बमोजिम चल्दाखेरि यत्रो किन हल्ला भयो भनेर।
हजुर,
किनभने हल्ला गर्ने हामीहरूलाई छुनुहुन्न, हामीले जे जसरी देश चलाए पनि हाम्रा विरुद्धमा नागरिकहरू बोल्नुहुन्न भन्ने त्यो मान्यताको सरकार छ। त्यसकारण त्यो सरकार ठिक छ भनेर
त्यो मिडियाले लेख्छ।
त्यो मिडियाहरूले लेख्ने, मिडियाहरूले सरकारको वाही वाही गाउनुपर्ने त्यस्तो मिडियाहरू छ र त्यस्तो मिडियालाई मुद्दा चल्ने चलाइने गर्दाखेरि त्यस्तो किसिमको आचरण बोकेको सरकारले यस्तो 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 किसिमको परिस्थिति हो
आफ्ना गल्ती कमी कमजोरीहरू, आफ्ना भ्रष्टाचारका फाइलहरू लुकाइदिने र आफ्नो देवत्वकरण गर्ने मिडियाको मालिक पक्राउ पर्दा आज रुवावासी भएको हो त।
आज त्यही भएको जस्तो देखिन्छ। र मैले अघि भन्दै थिएँ माधव कुमार नेपालजीको कुरा, एउटा यो मैले तपाईँलाई देखाएँ र अर्को यो जाहेरी के हो भने कानुन बनाउने सर्वोच्च निकाय संसद होइन त, संसदको सबै काम कुरालाई नीतिगत रूपमा अन्तिम टुङ्गोमा पुर्याउने सैद्धान्तिक रूपमा त्यो निकाय भनेको संसद सचिवालयको मुख्य सचिव पदम प्रसाद पाण्डे, जसको दुईटा नागरिकता छ, तीनवटा पासपोर्ट, उहाँले पासपोर्ट प्रयोग गरिसकेपछि फिर्ता गरेको भन्ने डकुमेन्ट्सबाट हामीले देखेका छैनौँ।
हजुर, विभिन्न देशको 3टा पासपोर्ट हो।
होइन, आफ्नै देशको त्यहाँ हुनसक्छ, त्यो हुनसक्छ, तर जुन उद्देश्यको लागि लिएको हो अनि छ, तपाईँलाई चाहिएको छ भने म यहीँ दिन्छु नि।
ए, आफ्नै देशको 3टा? त्यो दुईटा नागरिकता भएको केही प्रुफहरू छ जुन मुख्य सचिवको? ए, संसद सचिवालयको मुख्य सचिवको होइन त 3टा नागरिकता?
हो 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 हो, अब यो यहीँ छ, तपाईँलाई चाहियो भने म दिन सक्छु।
ओके। ए हजुर हजुर।
हो, यो एउटा भयो नागरिकता।
हजुर,
अनि यो नागरिकताकै अनुसूची हो, एउटै नामको छ, हामीले जाहेरी नै लिएर आएका छौँ।
एउटै नामको छ, फरक फरक मितिमा, जन्ममिति फरक छ।
जन्ममिति फरक छ कि छैन, एउटै नाम छ, त्यो सामान्य कुरा हो, त्यो प्रश्न हो।
हजुर,
तर यो यसको रूप तपाईँले हेर्न सक्नुहुन्छ। अब यस विषयमा पनि हामीले जाहेरी लिएर गएका थियौँ सिआइबीको समक्षमा कार्यालयमा, यो पनि दर्ता उहाँहरूले लिन सक्नु भएन।
ए हजुर हजुर, यो पनि भएन दर्ता।
अब मान्नुहोस्, जनताहरूले बुझ्नुपर्ने कुरा के हो भने हामी कानुनकर्मीमा सिनियर एडभोकेट हौँ, मेरो टिममा सबै वकिल साथीहरू राजनीतिक हिसाबले प्रतिबद्ध एकदमै पाको साथीहरू हुनुहुन्छ।
हजुर
हामीहरू लिएर जाँदाखेरि यो दुवै यो जाहेरीहरू नलिएको अवस्था छ।
हजुर हजुर
त्यसकारण म तपाईँलाई के भन्छु भने जसरी यो जाहेरीहरू नलिएको अवस्था छ नि, यो नलिएकै अवस्थामा पनि अहिले सरकारले हाम्रो माननीय उप प्रधानमन्त्रीज्यू वा गृहमन्त्रीज्यूले जसरी यो कदम चाल्नु भएको छ सिरोहियाजीलाई पक्राउ गर्ने कुरा, मैले अघि भने तपाईँलाई यसको तिथि मिति के हो, अङ्गीकृत वंशज के हुन्छ वा हुँदैन भन्ने कुरामा हामी अहिले जानु पनि किन हुँदैन भने तपाईँलाई म त्यो जानकारी पनि गराउँछु। अहिले अदालतको विचाराधीन प्रक्रियामा छ, त्यो अदालतको आदेशले उसलाई पक्राउ गरिएको छ हो। अब अनुसन्धान भइराखेको छ, अनुसन्धान भइसकेपछि मुद्दा अदालतमा पेश हुन्छ, पेश भइसकेपछि अनि त्यहाँ जे हुन्छ अदालतले गर्छ, अदालतले गर्छ।
हजुर, र पनि यो एउटा बहसको विषय त हो नि त।
हो, बहसको विषय त हो। त्यसकारण मैले भने नि त अदालतको आदेशले नै पक्राउ गरिएको हुनाले त्यहाँसम्म हामी सीमित रहौँ।
हजुर, केही न केही त छ र त अदालतले आदेश दियो त पक्रन।
हो हो, बिल्कुलै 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 होइन, झुटै मुद्दामा गरे भए पनि अदालतको आदेशले त्यहाँ हामीले के भन्न मिल्दैन। अहिले कुरा त्यो हो मैले भन्न खोजेको।
तर कैलास सिरोहिया चाहिँ उनी चाहिँ ठुला व्यक्ति हुन्, उनी पक्रनै हुँदैन भन्ने खालको यो भाष्य चाहिँ
जबकि त्यो झुटो मुद्दा त देखिँदैन भन्ने त्यस्तो किसिमको न्यारेटिभ आयो हो, त्यो गलत हो, यो त सरासर गलत हो नि।
ठुलो होस् कि सानो होस् कानुन सबको लागि बराबर होइन र यो देशमा।
एकदमै ठुलो होस् कि सानो जसलाई पनि मुद्दा चल्नुपर्छ, बराबर हुनुपर्छ, एकदमै बराबर हुनुपर्छ। हो, यही कुराको सन्दर्भमा म के यहाँलाई राख्न गइराखेको छु भने गृहमन्त्रीज्यूले वास्तवमा प्रतिशोधको भावना राखेर पक्राउ गरियो भन्ने बजारको भाषा छ, रह्यो नि।
कैलास सिरोहियाले के भन्नुभयो भने मैले विभिन्न मितिहरूमा रवि लामिछानेको सहकारी ठगीको समाचार चाहिँ मैले ब्याक टु ब्याक प्रकाशन गरेको भएको भएर म माथि प्रतिशोधको भावना साँचेर यो गृहमन्त्रीले अधिनायकवाद लाद्न खोजे भन्ने खालको उहाँको चाहिँ त्यो एरेस्ट गर्ने बेलाको भिडियो पनि प्राप्त भएको छ नि त, कैलास सिरोहिया सरकै भाषामा भनेको छ।
सिरोहियाजीको भनाइ ठिक हुन सक्छ त्यति बेला जति बेला उहाँहरूको विरुद्ध उजुरी परेको हुन्थेन र त्यो उजुरी परेकै भए पनि फेरि त्यो उजुरीको सन्दर्भमा सिरोहियाजीलाई पक्राउ गरिनुपर्छ भनेर अदालतले आदेश जारी गरेको हुन्थेन। त्यो हुन्थेन भने उहाँले जुन लख कटाई गर्नुभएको छ, जुन आरोप लगाइराख्नु भएको छ, यस कारणले मलाई पूर्वाग्रह राखेर यसरी पक्राउ गरिएको भनेर उहाँले जो बोल्नुभयो नि त्यो कुरो सत्य हुन सक्छ त्यति बेला, तर त्यो अवस्था देखिँदैन कागजबाट। अदालत धनुषा जिल्ला अदालतको आदेशबाट उहाँलाई पक्राउ गरिएको हुनाले यी सब कुराहरू गलत छन्। र यो मैले बारकै कुरा गरेँ नि, यो बारले यस्तो तरिकाले लेख्यो कि अदालतको आदेश पक्राउ पुर्जी गर्ने सन्दर्भमा छ भन्ने कुरा एक अक्षर पनि यहाँ उल्लेख नगरिकन, अझै मैले त के सुनेको छु भने यो बारमा युनानिमसली सबैको सहमति भएर यो निर्णय, यो विज्ञप्ति आएको होइन भन्ने कुरा मैले अहिले फोनबाट सुनिराखेको छु।
ए हजुर हजुर, केही सीमित व्यक्तिहरूले मात्रै आफ्नो एउटा सानो टिम बनाएर मिटिङ गरेर।
मलाई व्यक्तिगत रूपमा कसैले, जस्तै अध्यक्षले, सदस्यले वा सभा के अरे महासचिवले, म महासचिव त हुँ तर मेरो बारको धारणा होइन, व्यक्तिगत रूपमा मलाई यो लाग्छ भन्न सकिन्छ।
हजुर हजुर,
आफ्नो आचरण र हैसियत अनुसार भन्ने कुराहरू हुन्छन् मान्छेमा, बौद्धिकता अनुसार होइन, त्यस्तो अवस्थामा त्यो हुन्थ्यो होला।
तर यस्ता अब उहाँ पक्राउ परिसकेर न्यायिक हिरासतमा हुनुहुन्छ होइन, अब यस्ता विज्ञप्तिहरूले केही फरक पर्छ र न्यायिक प्रक्रियामा केही असर त गर्दैन नि?
तर मलाई न्यायिक प्रक्रियामा फरक पर्दैन। मैले त भने नि, मैले यो रुवाई मात्रै होइन, यो एकदमै गलत हो।
त्यसो त यो रुवाई मात्रै भयो नि त,
यो मेरो छाता सङ्गठन हो, यो छाता सङ्गठनको दुरुपयोग भएको म ठान्दछु। यसमा वास्तवमा मानहानिको मुद्दा दायर गरिनुपर्ने अवस्था हो। यदि धनुषा जिल्ला अदालतको पक्राउ पुर्जी जारी गर्ने आदेश छ र त्यो आदेशलाई अनदेखा गरेर यो त पञ्चायतकालमा पनि नभएको भनेर अध्यक्षले बोल्दै जाने, कुनै अक्षरै उल्लेख भएको छैन, यहाँ केही पनि छैन।
अदालतको नामै उल्लेख नगरी।
यहाँ त के हो यो कान्तिपुरलाई घेरा हालेर यसरी सिरोहियालाई पक्राउ गरेको प्रेसमाथिको आक्रमण भनेर यहाँ बोलिएको छ।
हजुर,
यो त अचम्मको कुरा आएको छ। यो त प्रेसलाई के जसलाई पनि आक्रमण गर्न सक्छ कानुन बमोजिम, जसलाई पनि गर्न सक्छ।
प्रेस त के प्रधानमन्त्रीले नै गल्ती गरेका छन् भने पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
गलत भएको छ भने जनस्तरबाट यो गलत किन भयो भनेर कानुनी आधारहरू खोलेर त्यो कानुनले कुनै उपचारको व्यवस्थाहरू गर्छ भने त्यो उपचारको व्यवस्था अनुसारको बाटो तय गरेर अगाडि बढ्नको लागि, जस्तै ललिता निवासको जग्गाभित्र घर बनाउने आदेशहरू भयो नि अदालतबाट, भएको त अदालतबाट हो नि।
हजुर हजुर हजुर
त्यो आदेशको विरोध हामी गर्दैनौँ, आदेश हामी च्यात्दैनौँ, आदेश कार्यान्वयन गर्दाखेरि हामी अवरोध सिर्जना गर्दैनौँ, तर कानुनको आँखाले हामी के देख्छौँ भने त्यो आदेश गलत हो।
हजुर हजुर
त्यसकारण त्यो गलत आदेशले अरू अरू कानुनलाई पनि इन्भोक गर्ने अवस्था निकाल्यो त्यहाँ।
हजुर हजुर हजुर
त्यसकारण हामीले भ्रष्टाचारको मुद्दा दायर गरेका छौँ इभन न्यायाधीशहरूलाई भने।
हजुर
अब यहाँ यो सिरोहियालाई पक्राउ गर्यो, यो आकाशे खस्या जस्तो कुरा बारका साथीहरूले गर्नुभएको छ, यो आपत्तिजनक।
हजुर। अब अहिले जुन यो गृह मन्त्रालयले नै गरे पनि, प्रतिशोधकै आधारमा गरे पनि आखिरमा अब नागरिकता कृत्य सम्बन्धी जाहेरी परेकै हो र यदि त्यो प्रमाणित भयो भने कैलास सिरोहिया लगभग जेल जाने पक्का छ होइन सर?
यो जेल जाने कसुर हो, तर प्रमाणित हुनु पर्यो। अदालतले बोल्छ, अदालतले बोल्नुपर्छ।
प्रमाणित भयो भने, अदालतले बोल्यो भने
अदालतले बोल्यो भनेदेखि त जेल जाने कसुर हो, कसुर हो, त्यसमा विवादै छैन।
कसुर हो।
यसमा तपाईँहरूले बढी प्रश्नमा यसमा घोतलिनुपर्ने कुरै छैन। मैले सैद्धान्तिक कुरा गरेँ नि, अदालतको आदेश भएपछि त्यसमा हामीले बोल्नु हुने थिएन।
हजुर हजुर
बार यसरी अदालतलाई पन्छाएर, अदालतलाई अनदेखा गरेर यसरी बोलेको कुरा यो घोर आपत्तिजनक छ।
हजुर हजुर हजुर
मलाई लाग्छ सम्भवतः यस विषयमा मानहानिको मुद्दाहरू उठ्छ यस्तो।
हजुर।
जबकि सुन्नुहोस् है, तपाईँहरू, मलाई लाग्छ तपाईँहरूकै साथीहरू हुनुपर्छ, यो सिधा कुरा जनतासँग भन्ने the dark file को सुन्नुहोस्, अब बन्द गराए भन्ने, अब त्यो अहिले प्रसारण नगर्नुहोस्, त्यसलाई हटाउनुहोस् भनिएको सम्म आदेशमा छ।
The dark file त्यो बन्द गराए
सरसर्ती जनताहरूले हेर्दाखेरि त बन्दै गराएको जस्तो अर्थ लाग्छ त्यो, होइन?
हो,
अब मुद्दा चलिराखेको छ, त्यसमा अदालतको मानहानि भयो, अदालतकै मानहानि हुने किसिमको काम भयो भनेर त्यो वास्तवमा समाचारको सम्प्रेषण भएको हो नि, यो यस्तो रहेछ भनेर।
धाइराख्नु हो हो।
त्यो सत्य हो वा असत्य हो त्यो अनुसन्धान हुनु त बाँकी नै छ। अब त्यसमा बारका साथीहरू कन्दनी बाँधेर कसिएर अदालतको मानहानि भयो भनेर लागिराख्नु भएको छ।
भनेपछि त धनुषा जिल्ला अदालतको त मानहानि यहाँ पनि त भइराखेको छ।
हामी मानहानि त यहाँ भएको छ, अदालतले मुद्दाको सन्दर्भमा गरेको आदेशहरूलाई अनदेखा गरेर यसको आवरण अर्कै बनाएर यसलाई राजनीतिकरण गर्ने वा कोही व्यक्तिको स्तुतिगान गाउने जस्तो कुनै प्रभावमा परेर वा पारेर यस्तो किसिमको काम भएको भन्ने देखिएको छ।
हजुर
त्यसकारण अब त्यस्तो मुद्दामा कसिएर आउने बारका मतलब सर्वोच्च अदालतको बार पनि मलाई लाग्छ बार एसोसिएसनको अध्यक्षज्यूहरू पनि त्यसमा बहस गरिराख्नु भएको छ।
हजुर
अझै तपाईँको मिडियाको साथीहरू तर्फबाट त हामी छौँ, सिधा कुराको तर्फबाट त हाम्रो स्वागतजी, बालकृष्णजी, म र मेरो टिम हरि कटेल, ओम रेग्मी अनि हाम्रो मणिरामजी साथीहरू, हामी टिमै छौँ, हामी लडिराखेका छौँ, हामी लड्छौँ भने मलाई लाग्छ यो बारको विज्ञप्ति जो वास्तवमा सिरोहियालाई बुझ्दै नबुझिकन अदालतको आदेशलाई अनदेखा गरेर सिरोहियालाई पञ्चायतले नगर्ने काम गरेर पक्राउ गर्यो भनिएको छ, यो घोर आपत्तिजनक छ।
हजुर ए हजुर हजुर
मलाई लाग्छ स्वतन्त्र कानुन व्यवसायीहरूले यसको व्यक्तिगत रूपमा वा सामूहिक रूपमा विरोध गर्नेछन्, गर्नुपर्ने अवस्था हो। एउटा कुरा यस्तो।
हजुर
र अरू कुराहरूको सन्दर्भमा अब मैले तपाईँलाई भने नि,
हजुर।
प्रवृत्त भावनाबाट गरिएको हो वा होइन भन्ने कुरामा तपाईँको प्रश्नबाट जेसुकै भए पनि भन्ने कुरा उठाइराख्नु भयो, त्यसरी जानुपर्ने कारणै छैन क्या। उजुरी परेको छ, उजुरीको आधारमा अदालतले आदेश दिएको छ, त्यो सिद्धि हो।
अनुसन्धान हुनै पर्यो।
जहाँसम्म प्रवृत्त भावना राखियो कि भन्ने बजारमा एउटा अफवाह आयो भन्ने कुरा हो, त्यसको लागि मेरो सल्लाह के छ भने, मेरो सल्लाह यो विषय मात्रै नभएर अरू धेरै विषयहरू छन् जसको उठान हुनु जरुरी छ हो।
हो। हजुर
त्यो उठान हुनुपर्ने कुराहरूमा जस्तै गृहमन्त्रीज्यूकै विरुद्धमा सहकारीका कुराहरू छन्, धेरै कुराहरू उठेको छ।
हजुर
उहाँले वास्तवमा यो कामलाई सही हो प्रमाणित गर्नको लागि, यो कामलाई सही हो भन्ने प्रमाणित गर्नको लागि सबै कुराहरू म विरुद्ध पनि अनुसन्धान गरे हुन्छ।
हजुर।
र त्यति मात्रै होइन, यहाँ त के छैन र यो देशमा के भएको छैन,
अब म बोल्नुपर्ने विषयवस्तु त अति धेरै छन्, तर अन्तिममा चाहिँ अब म हजुरलाई एउटा प्रश्नले अब यसलाई कसरी घुमाइ फिराइ टुङ्ग्याउनुहुन्छ हजुरले होइन, जस्तो यो गृहमन्त्रीको जुन अहिलेको कदम छ होइन, यसलाई धेरैले तारिफ पनि गरिरहेका छन् र यो गृहमन्त्रीको कदमलाई लिएर गृहमन्त्रीको विषयमा विवाद पनि आइरहेको छ र राजीनामाको माग पनि भइरहेको छ।
मैले त टुङ्ग्याउनै सकिनँ नि त फेरि। एकदम।
अब कैलास चाहिँ एक दुई दिनमा हिरासत मुक्त हुन्छन्, त्यसपछि यो गृहमन्त्रीलाई खतरा छ है भन्ने खालका कुरा आएका छन्। एउटा सञ्चार माध्यमको मालिक यति धेरै खतरनाक कसरी भयो होला? मेरो अन्तिम प्रश्न है हजुरलाई यो चाहिँ।
अब यो अनुमानका कुराहरू हुन्, तर तपाईँको प्रश्नमा मैले के भन्छु भने गृहमन्त्रीजीले जे कुराहरूको थालनी गर्नुभएको छ यसलाई सत्य थियो र गर्नुपर्ने काम थियो भन्ने स्थापित गर्नको लागि उहाँले आफू विरुद्धको कुरालाई पनि फाइल ओपन गर्ने अनुमति दिनुपर्छ। त्यति मात्रै होइन, लाउडा एयरमा के भयो, यहाँ तपाईँको यो धर्मशिला चापागाई भन्ने त्यति बेलाको सांसदले प्रतिवेदन उठाउनु भएको छ। त्यति बेलाको सचिव, त्यति बेलाको सम्बद्ध मन्त्रालयको मन्त्री यो रविन्द्र अधिकारी जो दिवंगत हुनुभयो, तर पनि उहाँको भ्रष्टाचार सम्बन्धी सम्पत्तिको सक्सेसरको रूपमा आउने मान्छेहरूलाई किन मुद्दा चलाइएन र त्यति बेला सचिव भएको र यो मलाई लाग्छ वायु सेवा निगमको अध्यक्ष पनि भएको नाताले त्यति बेला अहिलेको अख्तियारको प्रमुख उहाँलाई पनि मुद्दाबाट पन्छाइएको अवस्था छ है।
हजुर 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 हो,
भुटानिज प्रकरणमा प्रेम राई अहिलेको अख्तियारको प्रमुखको गाडीमा 1 करोड रुपियाँ भेटियो भने अदालतमा मान्छेहरूले अभियुक्तहरूले बयान दिएका छन्। धेरै कुराहरू छ। टेरामक्समा यो त गृहमन्त्रीज्यूले पनि कुरा उठाउनु भयो नि, ज्ञानेन्द्र मोहनबहादुर बस्नेतहरू, ज्ञानेन्द्र बहादुर कार्कीहरू संलग्न छन् भनेर र मुख्य सचिव मलाई लाग्छ यो वैकुण्ठ अर्याल हो, डाक्टर वैकुण्ठ अर्याल समेतलाई कारबाही चलाउनु पर्ने भन्ने कुराहरूको फाइल उठ्दाखेरि सरकारले सरकारको बदनाम भयो प्रधानमन्त्रीले अहिलेलाई नचलाउँ भनेर दबाएर राखिएको छ। त्यो कुराहरू छ।
यी सबै उठाउनु पर्यो होइन?
गिरिबन्धु टी स्टेटको कुरा उठाउनु पर्यो हो, टिकापुरको फाइलहरू ओपन गर्नु पर्यो, ललिता निवासमा माधव कुमार नेपाललाई दण्डहीनताको माध्यमबाट छुटाइएको छ, त्यो कुरा उठाउनु पर्यो हो।
हजुर,
नागरिकतामा मैले भनिहालेँ, मुद्दा देखाइरहेको छु तपाईँलाई, यो जाहेरी नै दिन्छु म, यो जाहेरी हो, यो दुइटै जाहेरी मैले तपाईँलाई टक्राएँ,
संसद सचिवालयको मुख्य सचिव। हजुर, मैले हेरेँ हजुर त्यो।
तपाईँले गृहमन्त्रीज्यूलाई दिन सक्नुहुन्छ। यी सबै कुराहरूको उठान गर्नु पर्यो। र एउटा कुरा म के भन्छु भने गृहमन्त्रीज्यूको आफ्नै पनि कुरा उठाउँदा आफ्नो दलमा जस्तै स्वर्णिम वाग्लेजीको विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध छ, उहाँहरू पोटेन्सियल मान्छेहरू हुनुहुन्छ, हामी अब्जर्भ गर्छौँ राम्रोसित।
हजुर
जस्तै सुमनाजी, माननीय सुमनाजी, माननीय स्वर्णिम वाग्लेजीहरू, उहाँहरू सुमनाजीको पनि विदेशी श्रीमान भएको भन्ने कुराहरू छ।
हजुर हजुर,
त हामीले के गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ भने हामीहरूको अवस्था यो हो, नागरिकताको अवस्था विदेशीसँग यस्तो छ, त्यसकारण म यहाँ मसँग यस्तो छ, मेरो अवस्था यो हो, म नेपालमा राजनीति गर्नलाई नेपालीहरूको हकहितका लागि राजनीति गरेर नेपालीहरूसितै घुलमिल गरेर यहीँ बस्ने, देश उत्थान गर्ने मेरो हक छ, कानुनले मलाई व्यवधान छैन भन्ने कुराहरू यो उठाउन सक्ने अवस्थाको बाटो उहाँले खोल्न सक्नुपर्छ, उहाँले खोल्न सक्नुपर्छ।
मसँग यस्तो छ, स्पष्ट जनतालाई बुझाउनु पर्यो। हजुर हजुर, अब चाहिँ खोल्न सक्न पर्यो होइन? हजुर, आफ्नो विचार राखिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद।
अहिले धेरै कुराहरू छन्।
हामीसँग विषयवस्तुहरू एकदम धेरै भएको भएर यो चाङ नै रहेछ। म फेरि हजुरलाई अर्को कार्यक्रममा म ल्याएर प्रस्तुत गर्ने नै छु। जाँदा जाँदै भन्नुपर्ने केही छ हजुर? एउटा कानुनी, एउटा वरिष्ठ अधिवक्ता भएको नाताले यो देशको न्यायिक प्रणाली कसरी चलाएको छ, कानुन किन बेच हुन्छ भन्छन्, छोटो शब्दमा जवाफ दिनु न।
कानुन किनबेच हुन्छ भन्ने कुराहरू वस्तुनिष्ठ तरिकाले हामीले भन्न सक्दैनौँ। आदेश फैसलाहरू र मुद्दाको प्रारूप हेरेर हामीले भन्ने कुराहरू
जस्तो अघि महान्यायाधिवक्तालाई प्रधानमन्त्रीले नै इन्फ्लुएन्स गरेर देशका शक्तिशाली व्यक्ति विरुद्ध मुद्दा नचलाउनु भनेर सिधै ठाडो आदेश दिँदाखेरि त त्यो त कानुन त अब त्यो बजारमा राखेको वस्तु जस्तो बिक्रीको माल भयो नि त।
मुद्दा नचलाउने भन्ने दिए, त्यस्तो भएको छ, त्यस्तै भएको छ। जस्तै मैले त प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नियुक्ति नै अवैध थियो भने म आफै मुद्दा लड्ने मान्छे हुँ।
हजुर हो,
त्यो मुद्दा अदालतले ढोका बन्द गरेर दर्तै गर्न मानेन।
हुन्छ। अब यसमा चाहिँ हजुरको यो सत्य तथा न्यायिक निरूपण भन्ने हजुरले जुन एउटा सुरु गर्नु न्यायको खोजी अभियान, अब यसले चाहिँ गरिराखेको छ होइन त?
यस्तो अवस्थाहरू यावत अवस्थाहरू छन्। खोजी अभियान, न्यायको खोजी अभियान हो।
यसले अगाडि आगामी दिनमा पनि गर्छ।
हामी अनवरत यसमा छौँ। हामी लाग्छ हामी केही दिनहरूमा केही मुद्दाहरूको उठान पनि गर्दैछौँ।
हजुर हजुर
खालि के गरिदिनु पर्यो भने कानुन सबैका लागि समान हो, कानुन सबैको लागि समान प्रयोग हुन्छ भनेर गृहमन्त्रीले आफ्नो पनि फाइल खोलेर अनि यो सबै कारवाहीहरू जो मैले थाटी परेको छ यसलाई अनुसन्धान गरिनुपर्ने कारवाहीहरू छ भनेको छु।
हजुर हजुर
मैले दुईटा त जाहेरी नै टक्राएको छु तपाईँलाई। यी सबै कुराहरूमा कारवाही उठान गर्नुभयो भने जनताहरू उर्लेर उहाँको साथमा आउने अवस्था र अझै पनि छ। तर यो भएन भने समस्या बल्झिन सक्छ। यो भएन भन्ने हामीले सुन्न नपरोस्, हाम्रो चाहना त्यो हो। तर त्यो नभएको अवस्थामा यो मात्रै मुद्दा उठेको हो भने र भोलि सरकार डाउनफल भएको अवस्थामा हामीले उठाउनु पर्ने मुद्दाहरू उठाइएन भने यो वास्तवमा यो काउन्टर प्रोडक्टिभ हुन सक्ने मैले देख्दछु।
हुन्छ। अब आशा छ अब हजुरको यो जुन आज हाम्रो कार्यक्रम हेरिरहनुभएका होइन गृहमन्त्रीज्यूले पनि यो कार्यक्रम हेर्नुहुन्छ भने हजुरको आवाजको पक्कै पनि सुनवाई होला। आजको लागि चाहिँ हाम्रो कार्यक्रमको समय पनि अत्यन्त कम भएको भएर हजुरलाई म कार्यक्रममा आइदिएर आफ्नो विचार राखिदिनु भएकोमा धन्यवाद भन्दै बिदा पनि गर्न चाहन्छु।
ल धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, जो विगत लामो समयदेखि न्यायालयमा भएका भ्रष्टाचार र व्यथितिहरू विरुद्ध बुलन्द आवाज उठाउँदै आउनुभएको छ र कलम चलाउँदै आउनुभएको छ। उहाँले सत्य तथा न्यायको खोजी नामक अभियान पनि सुरु गर्नुभएको छ र त्यो अभियान मार्फत भ्रष्टाचारीको भण्डाफोर गर्दै हिँडिराख्नु भएको छ। त्यसका ठुल्ठुला व्यक्तिहरूका विभिन्न नागरिकताका किर्ते लगायत जग्गा अपचलनका विषयमा धेरै ठुल्ठुला फाइलहरू बोकेर हिँडिराख्नु भएको छ। पटक पटक उहाँ प्रहरीमा जानुभएको छ, तर पनि ठुला मान्छेको फाइल भन्ने बित्तिकै त्यहाँका प्रहरी अधिकृतहरू बाहिर निस्केर उहाँहरूलाई भेट्न सक्ने अवस्था पनि छैन। न्यायको किनबेच छ। तमाम यी व्यथिति विरुद्ध हामीले अझै धेरै बोल्न पर्नेछ, तर आज हामीसँग कार्यक्रमको समय अत्यन्त थोरै भएको भएर हामीले यति मात्रै प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रममा हामीले विशेष गरी कैलास सिरोहियाको नागरिकताको यो विवादको विषयमा ध्रुवलाल श्रेष्ठज्यू जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ। आगामी एपिसोडमा उहाँलाई ल्याएर हामी अन्य न्यायालयका व्यथितिहरूको बारेमा पनि कुराकानी गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। कार्यक्रम हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्ते।